रौतहट घोषणा भएन, किन? के कारण हो? अब तपाईँ भन्छ पोर्टल सोर्टलको कुरा म जान्दिनँ। तपाईँको जब राष्ट्रिय एउटा जुन छ मापदण्ड छ, त्यसले बतायो कि रौतहटमा सबभन्दा बढी पानी परेको छ, सबभन्दा बढी क्षति त्यहाँ छ, अनि किन त्यो घोषणा भएन? तपाईँको अस्ति चाहिँ जुन बैठक भयो हाम्रो दैवी प्रकोपको, त्यो दैवी प्रकोप बैठकमा निर्णय छ त्यहाँ। त्यो सीसीटीभी क्यामेरा लिनुहोस्, सबैजना साथीहरू यहाँ हुनुहुन्छ, त्यहाँ छ कि निर्णय जति भएछ त्यसमा 1 नम्बरमा रौतहटलाई बाढी पीडित जिल्ला घोषणा गर्ने निर्णय थियो। त्यो निर्णय भएन, त्यो निर्णय भएन। त्यो कसको गल्ती हो? त्यो वार्डको गल्ती हो? त्यो मेयर साहबको गल्ती हो? त्यो त होइन नि। यहाँको जो सिडिओ साहब हुनुहुन्थ्यो, जो यहाँ लेख्ने मान्छे थियो, त्यसको गल्ती छ नि। त्यो किन गएन? त्यो नगएको कारणले हामी त्यहाँ गयौँ। तपाईँको जिल्ला घोषणा छैन। यदि घोषणा भएको भए 60 लाख रुपियाँ एउटा नगरपालिकालाई जान्थ्यो। त्यो 60 लाख रुपियाँले उसले बाटोघाटो चाहिँ त्यो सदरमुकामसँग चाहिँ जोड्थ्यो।
जुन सेक्टरमा हो।
त्यो पैसा हामी कहाँ आएन, नम्बर 1। नम्बर 2, अब पटक पटकको जुन यो छ नि नियम कानुनको, तपाईँको पहाडमा जब क्षति हुन्छ मान्छे त्यहाँ जान्छ कि यो ठाउँमा घर बन्ने खालको छ कि छैन हेर्छ, किन त्यहाँ पहिरो जान्छ। यहाँ त पहिरो जाँदैन, पहिरो त जाँदैन, यहाँ बाटो सब यहाँ के त्यो नियमको कुरा छ? त त्यहाँको नियमलाई यहाँ ल्याएर यो कर्मचारीहरू जुन छ नि सबभन्दा बढी चाहिँ यो मान्छेलाई चाहिँ त्यो राहत दिन नसक्ने, उल्झाएर राख्ने, सरकारको पैसालाई यहाँबाट फिर्ता गराइदिने र राहत जनताले नपाओस् भनेर खास गरिकन यो पहाड र मधेसको हामी जतिसुकै चाहिँ यो हामी कुरा गरे पनि यो जुन भेदभाव जुन छ नि तपाईँको राजनीतिक दलमा मात्रै छैन, यो सबै कर्मचारीहरू जुन आएको छ नि उहाँहरूको भित्री पनि यो भेदभाव छ। नत्र भने 7 जना मान्छे मरेछ रौतहटमा बाढी पीडितमा, त्यो 7 जना मध्ये एकजनाले पनि त राहत पाएको छैन। अहिले 3 लाख रुपियाँ क्रिया खर्च समेत पनि पाएको छैन। किन पाएको छैन? तपाईँहरू के हेरेर बस्नु भएको छ? तिनीहरूले पैसा दिनु पर्दैन। अब कसैले भन्छ कि यो दाउरा लिन गयो अनि डुब्यो, दाउरा लिन किन गयो? अहिले प्लेनमा मान्छे चढिरहेको ससुराली गइरहेछ अनि प्लेन क्रेस भयो, अनि उसले के लेख्छ? तपाईँ ससुराली गएको कारणले तपाईँको पैसा पाउनुहुन्न, त्यस्तो पनि हुन्छ। अनि यस्तो यस्तो कारण देखाएर, यस्तो यस्तो कारण देखाएर चाहिँ पैसा रोकिरहेछ।
निर्णय नै भइसकेको
यो कारण एकदम बहुत वाहियात कारणहरू हो। तपाईँहरूले नियम कानुन नसम्झाउनुहोस्। यहाँ आउनुभएको छ, तपाईँ कति राहत दिन सक्नुहुन्छ? तपाईँले भन्नुभयो मेयर साहब यो हुनुहुन्छ, तपाईँ अगाडि मुखमा भन्नुभयो कि पैसा पाएको छैन, के भयो त्यो? यतिरो मेहनत गरेको के भयो? भोलिपल्ट त्यो पनि मेहनत गर्नुहुन्न उहाँहरू। त्यस कारणले यो जुन खेल चलिरहेछ नि, मधेस प्रदेशको पैसा अहिले जहिलेसम्म सरकार बनिया छ 20%, 30%, 25%, 40% भन्दा बढी खर्च हुनु भएको छैन। यहाँ पनि दैवी प्रकोपमा पैसा आइरहेछ, करोडौँ करोडौँ रुपियाँ यहाँ थन्केर बसिरहेछ। कसको कारणले त्यो पैसा खर्च भइरहेछ छैन? राजनीतिक दलको कमजोरी हो कि मेयरहरूको कमजोरी हो कि कसको कमजोरी हो त्यो पैसा थन्किरहेछ? अहिले पनि कति करोड छ हाम्रो यो फाँटमा?
कार्यविधि छ उसको त।
अनि त्यो छैन। पैसा खर्च गर्नमा चाहिँ आफ्नो मतलब घरको सम्पत्ति जस्तो तपाईँहरूले बुझिराख्नु भएको छ। तपाईँ जनतालाई राहत दिनको लागि आजैको मितिदेखि रौतहटलाई बाढी पीडित जिल्ला घोषणा गरेर के के हुन्छ विशेष कर्मचारी खटाएर तुरुन्त गराएर जनताको अब धान काट्ने बेला आइसक्यो, सबै धान काटेर चाहिँ भित्र लगिरहेछ। तपाईँ के मूल्याङ्कन गर्नुहुन्छ? कसरी गएर चेक गर्नुहुन्छ तपाईँ? अहिले मान्छे रोडमा धान फालेर अब त्यो काट्ने कोही जना पनि पाइरहेको छैन, कोही धान काट्ने, किन फलेकै छैन। अनि त्यसको तपाईँ भोलि तब धान काटिदिन्छ, तपाईँ के मूल्याङ्कन गर्नुहुन्छ? केही मूल्याङ्कन गर्न सक्नुहुन्न। त्यस कारणले यो चाहिँ कुराहरूले मान्छेलाई वैल्याप बनाएर, मान्छेलाई उल्झाएर, समस्या बनाएर हामीहरूलाई एकदम अस्त व्यस्त बनाइदिनु भएको छ। तपाईँहरूको सबैको तालाबन्दी गर्नुपर्छ। तपाईँहरू काम गर्ने भए गर्नुहोस्, भत्ता सत्ता खाएर यो जिल्लामा बसेर काम छैन एकदम।